धातु रोग के हो? के धातु रोगले वास्तवमै हाम्रो यौन जीवनमा असर गर्छ? धातु रोगले कुनै खतराको सङ्केत गरिराखेको त छैन? यो बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना साथीहरू हाम्रो क्लिनिकमा मलाई धातु बग्ने समस्या छ भनेर आउनुहुन्छ। सामान्यतया धातु बग्ने समस्या भन्नाले गाउँघरमा पिसाब नलीबाट कुनै अस्वाभाविक किसिमको तरल पदार्थ निस्किने अवस्थालाई भन्ने गरिन्छ। तर क्लिनिकल्ली हेर्दै जाँदा त्यो कतिपय प्राकृतिक रूपमै निस्केका तरल पदार्थ पनि हुने गर्छन् भने कतिपय रोगको कारणले पनि हुने गर्छन्। सामान्यतया पिसाब नलीबाट पिसाब बाहेक अरू तीन किसिमका तरल पदार्थ निस्किन सक्छन्। एउटा हुन्छ वीर्य। वीर्य निस्किँदाखेरि कोही पनि व्यक्तिले एक खालको आनन्दको महसुस गर्छ र वीर्य निस्किने प्रक्रिया पनि एकैसाथ धेरै मात्रामा निस्किने गरी भइराखेको हुन्छ। त्यो आधारबाट वीर्य निस्केको थाहा हुन्छ र धातु रोगमा वीर्य निस्केकोलाई धातु रोग भनेर चाहिँ वीर्य निस्किने अवस्थालाई इङ्गित गरेको पाइँदैन। धातु रोग भनेर आउनेहरूको पिसाब नलीबाट चाहिँ एक खालको तरल पदार्थ कसैमा चिप्लो किसिमको, कसैमा चाहिँ झट्ट हेर्दा पिप जस्तो देखिने तरल पदार्थ चाहिँ निस्किराखेको हुने गर्छ। अब त्यो किन निस्क्यो भन्ने कुरामा हामी जान्नु जरुरी छ। वीर्य बाहेक अरू दुईटा तरल पदार्थ चाहिँ भनेको एउटा चाहिँ पिप मिश्रित हुन्छ, अर्को चाहिँ प्रिकम हुन्छ। प्रिकम भनेको प्रोस्टेट ग्रन्थीबाट निस्किने चिप्लो खालको तरल पदार्थ हो भने अर्को चाहिँ पिप मिसिएको सेतो पानी भन्ने गरिन्छ। अब प्रोस्टेट ग्रन्थीबाट निस्किने जुन प्रिकम छ, चिप्लो पदार्थ, त्यो सामान्यतया पिसाब फेरेपछि अथवा दिशा गर्दा या कोही पनि महिलासँग यौन उत्तेजक किसिमले कुराकानीहरू गर्दा, यौन उत्तेजनामा आउँदा चाहिँ त्यस्तो खालको चिप्लो पदार्थ निस्किने गर्छ। यो निस्किने भनेको चाहिँ प्रोस्टेट ग्रन्थीबाट हो, जुन पिसाब नलीलाई घेरेर बसेको हुन्छ, पिसाब थैलीभन्दा हल्का तल। प्रोस्टेट ग्रन्थीले निकाल्ने चिप्लो पदार्थको महत्त्व भनेकै यो वीर्यसँग मिसिएर आउनको लागि, वीर्यको मात्रा बढाउनको लागि हो। त्यो बाहेक अरू कुनै भूमिका छैन। र यस्तो चिप्लो पदार्थ खेर गएर हामीलाई हानि पनि गर्दैन र त्यसलाई रोकेर फाइदा पनि छैन। यो चिप्लो पदार्थ आफ्नो तरिकाले जान्छ, आफै उत्पादन हुँदै गर्छ र आफै यो निश्चित अवस्थाहरूमा बग्दै जान्छ। त्यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। र धातु रोग भन्दै आउँदा कतिपयको चाहिँ पिसाब नलीबाट पिप निस्किराखेको हुन्छ। पिप निस्किनु चाहिँ वास्तवमा रोग हो। त्यो रोग कतिपय साधारण कीटाणु, हावापानीमै भएका कीटाणुहरूको प्रभावले पनि लागेको हुनसक्छ भने कतिपय चाहिँ यौन सम्पर्कबाट सर्ने किसिमको पनि हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ कीटाणुको पहिचान गर्नुपर्छ र कीटाणुको प्रकृति अनुसार औषधि उपचार गरेर त्यसलाई निको पार्नुपर्छ। अब निको समयमा पारिएन भने त्यसले पिसाब नलीमा घाउ बनाउँदै जाने र पछि त्यसले अरू जटिलताहरू निम्त्याउन सक्ने हुन्छ। त्यही भएर कोही पनि व्यक्तिले धातुको समस्या छ भने त्यो कस्तो किसिमको तरल पदार्थ हो, यदि चौलानी जस्तो सेतो छ भने चाहिँ तुरुन्तै उपचार गराइहाल्नुपर्छ। यदि चिप्लो र हेर्दाखेरि सङ्लो अनि अलि बाक्लो त्यस्तो खालको पदार्थ छ भने चाहिँ त्यो प्रिकम हो, त्यस्तोमा डराउनु पर्दैन।